माथि गइसक्यो।
नमस्कार नमस्कार नमस्कार। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ यो कमलनाथको आवाज। यति बेला हामी सुदूरपश्चिम स्वर्गभन्दा पनि एकदमै सुन्दर ठाउँ जुन प्रचार प्रसारका कारण पछि परेको छ, एकदमै सुन्दर ठाउँ हाम्रो आफ्नै मेरो जन्मभूमि लालु नरहरनाथ गाउँपालिका वार्ड नम्बर 9 कालीकोट, जुन तपाईँ देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ। एकदमै रमणीय सुन्दर ठाउँ। हामी यति बेला स्ट्रगल गरिरहेका छौँ यो ठाउँमा। लेक लाग्ने सम्भावना अथवा धेरै जोखिमहरू मोल्नुपर्ने हुन्छ। सुन्दर पनि उति नै, जति माथि गयो त्यति सुन्दर कालीकोट। यहाँभन्दा माथि यो हामी यति बेला ठ्याक्क भन्दाखेरि थाप्ला भन्ने ठाउँमा छौँ। थाप्ला बर्थडे छ तला।
हेलो, म हुँ समीरनाथ योगी। हाम्रो बेबसँग आइरहेछौँ है गाइस घुम्न।
ल
बा युरोप टिप्ने हो, बा गएर पिउन खाने हो। हाम्रो बेबसँगै छ। ल
दामी दामी दामी। जति जुन बेला यो गाउँमा धेरै मान्छेहरू वन जङ्गल घाँस दाउरा मेलापात उकाली ओह्राली भन्ज्याङ चौतारी गर्ने समय एकदमै रमाइलो थियो। जुन तपाईँले गर्नुभएका मेलापात घाँसपात दाउरा घर उकाली ओह्राली भन्ज्याङ चौतारी सबै ठाउँ मैले देखाउने प्रयास गरेको छु। यदि भिडियो मन परेमा कृपया लाइक र सेयर गर्न सक्नुहुन्छ। यो एयर पोल्युसन एकदम खराब चलिरहेको हुँदा राम्रोसँग देखाउन सकिँदैन। यो चाहिँ हाम्रो वन जङ्गल। यहाँ चाहिँ यो थाप्लाको यो ठुलो रुख तपाईँलाई याद होला। योभन्दा माथि खरकहरू छन्। यहाँनिर पनि एउटा खरक थियो जुन मैले अघि भनिसकेँ, यो चाहिँ अहिले छैन। अझै सम्झना छ, अझै याद आउँछ। कुनै समय हामी यहीँभित्र रमाउँथ्यौँ, मेलापात गर्थ्यौँ। अनि विशेष गरी यो ठाउँ पछिल्लो चरणमा मैले यो ठाउँमा पनि धेरै बिताएँ र स्ट्रगल गरेँ। यो हो खोला खर्क भन्ने ठाउँ। अवश्य पनि यो खोला खर्क कुनै बेला यहाँ पनि मकै लगाउने ठुलो खेतीपाती हुन्थ्यो र एकदम राम्रो ठाउँ छ। यो चाहिँ बर्थडे चैतला अहिले चाहिँ यस्तो छ, खाली छ। एकदम रमणीय ठाउँ, आफ्नो जन्मभूमि कहिले पनि भुल्नु हुँदैन। अझै यहाँभन्दा पनि सुन्दर ठाउँ होला नि संसारभरि, तर आफ्नो जन्म माटो जन्मभूमि भनेको जन्मभूमि हो। जुन यो हो थाप्ला। अब अन्तिममा म चाहिँ थाप्लालाई देखाएर बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
ए अङ्कल यहीँ होसिँदो रहेछ, अङ्कलसँग गफ गर्नु लाग्यो। यस रमाइलो छ। त्यो पारी मान्नको डाँडा पनि देखिँदो रहेछ है। अब भगवान्
अहिले देखिँदैन।
अङ्कल अलिक पछि
ल अरू आराम होइसिन्छ। ए ठिक छ। पार्का आज ल्याइस्यो?
पानी आयो।
ए ल ठिक छ, हुन्छ। हामी माथि ल ल घुमेर आयौँ हामी। हुन्छ अहिले। अवश्य पनि साथीहरू हामीले देखायौँ यो थाप्ला हो। हाम्रो आफ्नै गाउँ भेष, गाउँघर वेशभूषा, आफ्नै समाज मनपर्छ हामीलाई। हाम्रो आफ्नै वेशभूषा मनपर्छ, हाम्रो आफूलाई आफ्नै भाषा मनपर्छ, आफ्नै ठाउँ मनपर्छ। अवश्य पनि। यो पनि हेर्नुहोस्, एकदम रमणीय सुन्दर ठाउँ यो हो थाप्ला भन्ने ठाउँ। यहाँ मकै पनि लगाइन्छ। अब भर्खरै पानी परेको थियो हिजो, अब मकै लगाउने सिजन भएको छ। एकदम सुन्दर ठाउँ थाप्ला, धेरै पहिलादेखिको बसोबास र बस्ती हो यहाँ हाम्रो लेकतिरको, जुन चाहिँ पछिल्लो चरण अरू ठाउँमा कम भए पनि यो थाप्लामा चाहिँ उहाँ हाम्रो ठुलबुवा पनि बस्नुभएको छ। अहिले हामीले देखायौँ ठुलबुवा हुनुहुन्छ। यो हो सिस्नो, कति ठुलो छ है।
यो सिस्नोको क्वालिटी र यसको विशेषता तपाईँले भन्नै पर्दैन, हामीले सधैँ खाइरहेका हौँ र खाइरहेका थियौँ। यहाँनिर यो छ ओखरको रुख थाप्लामा। यो छ हाम्रो खेतीपाती गर्ने ठाउँ। यहाँ मुला लगाएको थियो केही दिन अगाडि म आउँदाखेरि। यहाँ चाहिँ अहिले यस्तो छ। यहाँ पनि ठुलोबुवा हुनुहुन्थ्यो, अहिले चाहिँ घरतिरै हुनुहुन्छ। यहाँ अब आउने प्रोसेसमा हुनुहुन्छ। हिजो अस्ति मैले सोधेको त उहाँसँग कुराकानी पनि भएको थियो। खर्क अब आउनुहुन्छ उहाँ पनि। एकदम राम्रो ठाउँ, रमणीय ठाउँ। यहाँ सिस्नो यस्तो छ, एकदम रमाइलो। हाम्रो साथीहरू चाहिँ उहाँ पुगिसक्नु भएको छ। यो सिस्नो अवश्य पनि यो ठाउँमा सिस्नो एकदम फेमस छ। धेरै क्वालिटी भएको सागपातमध्ये हामीले चाहिँ यसको तरकारी बनाएर हाम्रो स्थानीय भाषामा राप्लो भनेर भन्छौँ, राप्लो बनाएर खान्छौँ, जुन चाहिँ एकदम क्वालिटी भएको सब्जी हो, तरकारी हो। र यस्तो विकट ठाउँमा पनि पानीको व्यवस्था पनि छ। र अहिले भर्खरै उहाँ ठुलबुवाले भन्नुभयो पानी पनि बिग्रेको थियो, पानी बनाएर आएँ, पानी सुधारेँ, अब चाहिँ यहाँ स्ट्रगल गर्छु, यहाँ बस्छु भनेर भन्नुभयो। यो हो थाप्ला साथीहरू, तपाईँले देखाइरहेको छु थाप्लाको दृश्य। र अब हामी यसरी घुम्दै घुम्दै धनपेटारी र माथि डाँडासम्म पुग्ने हामीले आजको निर्णय लिएका छौँ। यदि थाप्ला के अरे बर्जुसम्म पुग्यौँ भने हामी बर्जुमाई र हाम्रो मुख्य हिमाल बर्जुमाई रूपादेवी मन्दिर समेत देखाउने प्रयास गर्नेछौँ। अहिलेका लागि यति नै। भिडियो जति पनि हेर्नुभयो धेरै धेरै धन्यवाद। चाहिँ छुटाउनै हुँदैन। यो चिन्नुहुन्छ कि हो? यो चाहिँ हो हाम्रो, हामी चाहिँ स्थानीय भाषामा हामीले यसलाई थकाइले भन्छौँ। यसको जरा अब निकालेर हामीले पहिला पहिला खान्थ्यौँ कि खर्कतिर आउँदाखेरि, लेकतिर आउँदाखेरि, गोरु चराउँदाखेरि। यो चाहिँ यसको जराले धेरै फाइदा गर्छ स्वास्थ्यको लागि। धेरै रमणीय ठाउँ यो हो थाप्ला। धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। र बाँकी अर्को भिडियोमा अवश्य पनि अर्को भिडियो हेर्नुहोला, मेरो च्यानल भिजिट गर्नुहोला। धेरै धेरै धन्यवाद।